हाम्रो कोदो रोप्ने बारी चाहिँ यति नै हो साथीहरू।
साथी।
खन्दै हुनुहुन्छ यहाँनिर। हाम्रो बुवा चाहिँ यहाँ खनिरहनु भयो साथीहरू। आज बिहान चाहिँ कोदो रोप्ने भनेर हिजो सल्लाह गरेको, अनि आज चाहिँ बुवा माछा मार्न जाने। माछा भनेपछि त चप्पलै छोडेर जानुभएको छ नि त।
त्यही त।
छोड्यो। तपाईँ माछा मार्न जाने? हेर्नु त आमा, फेरि म एक्लै भएँ। हेर्नु त, आफ्नो दाजुभाइहरूले भनेपछि चाहिँ टुप्पी ठाडो भएर कुद्नुहुन्छ कि हाम्रो बुवा चाहिँ त्यस्तो हुनुहुन्छ। ल है, मैले चाहिँ भने हजुरहरूलाई, मेरो युट्युब फ्यामिलीलाई, अब जे होला होला भनिदिएँ। म चाहिँ यहाँ कोदोको बिउ उखाल्दैछु है यहाँनिर। उठ साले, तँलाई मेरो रगत चुस्नुलाई लुकेर बसेको। ऊ आमा, कति लामो तन्केको नि। अब म एक्लैलाई छोडेर जाने रे बुवाले। ल है, मैले कोदो रोप्न रेडी पारिसकेँ, यता सबै ओसारेर होइन। बुवा फेरि माछा मार्न जानुभयो। सबै बिउहरू हेर्नु न कुहिएको छ क्या। माथि चाहिँ यो सर्ट लाउँछु, अनि त्यसपछि टाउकोमा बान्ने यहाँ भइहाल्यो सल, त्यसपछि यो सुरुवाल। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। अनि गुड मर्निङ पनि भने, यो बिहानीको समय छ। सो बिहानीको समयमा म हजुरहरूको माझमा आएको छु। सो आज चाहिँ के गर्छौँ भने साथीहरू, आज चाहिँ यो बिहानीको समयमा माथि हाम्रो बारीमा चाहिँ कोदो रोप्न लागेका छौँ हामी चाहिँ। अब कोदो रोपाइ कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, मैले चाहिँ ड्रेस पनि लुगा पनि लगाइसकेँ, काम गर्दाखेरिको लुगा होइन। अनि म चाहिँ कोदो रोप्न जाँदैछौँ साथीहरू। यता माथि छ बारी चाहिँ, म हजुरहरूलाई देखाउने छु। बिहानीको समय छ साथीहरू, म चाहिँ हिँड्दैछु। यहाँ तल चाहिँ हाम्रो घरदेखि अलिकति माथि मात्रै छ। सो म चाहिँ अब कोदोको ब्याट उखाल्नु पर्ने हुन्छ। यता हाम्रो खेतहरू, आमा कति हरियो। साथीहरू, यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ मैले रोपेको खोर्सानीको बोट यहाँनिर छ। यहाँ फल्नु लागेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले, फल्नु लागेछ। अनि यता पनि छ, यता यहाँ पनि छ। साथीहरू, थुप्रो रोपेको थियो, सबै मरेछ। अनि यो चाहिँ कोदोको ब्याट हो साथीहरू, कोदोको बिउ छ यहाँनिर। सो म चाहिँ अब कोदोको बिउ उखाल्नु पर्ने हुन्छ साथीहरू। बुवा माछा मार्नु जानु लागेको हो कि के गर्ने हो? हाम्रो बुवा चाहिँ यहाँ खनिरहनु भयो साथीहरू। आज बिहान चाहिँ कोदो रोप्ने भनेर हिजो सल्लाह गरेको, अनि आज चाहिँ बुवा माछा मार्न जाने अरे। यहाँ पर बुवा हुनुहुन्छ खन्दै। तपाईँ माछा मार्न जाने हो?
जाने भनेको।
यहाँ हाम्रो बुवाले चाहिँ यति खन्नु भएको रहेछ, यति खन्दै हुनुहुन्छ यहाँनिर।
हामी कोदो रोप्नु छ साथी। हाम्रो रोपाइँ कोदो रोप्नुपर्ने।
यति छ साथीहरू रोप्नुलाई, म हजुरहरूलाई देखाउने। यहाँदेखि चाहिँ बुवाले खन्नु भएको यहाँ पुग्नु भएछ। अनि यता यो एउटा गरा मात्रै हो साथीहरू, यता छ अनि यता ऊ तलसम्म। अनि हाम्रो कोदो रोप्ने बारी चाहिँ यति नै हो साथीहरू, हजुरहरूले हेर्न सक्नुहुनेछ। आज कोदो रोप्ने भनेर सल्लाह गरेको, अनि माछा मार्ने पो भन्नुहुन्छ है साथीहरू। अब म चाहिँ यति रोप्छु, उहाँहरू चाहिँ माछा मार्न जानुहुनेछ। अब बुवा चाहिँ माछा मार्न जानुहुन्छ साथीहरू। आज कोदो रोप्ने भनेर सल्लाह गरेको, माछा पो मार्न जानुहुने रे। अब म एक्लै रोप्छु यतातिर।
अघि दिउँसो।
हाम्रो कोदो रोप्नलाई खेताला। अब म एक्लैलाई छोडेर जाने रे बुवाले माछा मार्नुलाई। हिँड्नुभएको? ल जानुहोस्। तपाईँ त माछा बोक्नै बुवा,
तार।
खोलामा नहिँड्नु।
ए, मेरो चप्पल सानो छोरी।
चप्पल माछा भनेपछि चप्पलै छोडेर जानुभएको? यहाँ बुवाको चप्पल छोडेर जानुभएछ साथीहरू होइन। उहाँ माछा भनेपछि त चप्पलै छोडेर जानुभएको छ नि त।
ए लिनु।
घारी हान्छी कसै कुलो त्यही
झऱ्यो।
कुलो त्यही।
ल ल, म बिस्तारै रोप्छु, जानु। त्योहरू बुवा चाहिँ जानुभयो माछा मार्नुलाई बिचरा। म हेर्नु त, म एक्लै भएँ साथीहरू कोदो रोप्नै। अब यहाँ यति खनेर जानुभयो बुवाले। अब म रोप्छु, यो रोपिसकेर बिस्तारै रोप्दै खन्दै रोप्दै गर्छु। अब कति रोपिसक्छु म, रोप्दै गर्छु। अनि बुवाहरू आउनुहुन्छ होला अहिले एकछिनपछि, अनि आएर चाहिँ रोप्नुहुन्छ होला, खन्नुहुन्छ, अनि म रोप्छु। यता छ यति यति चाहिँ झार उखाल्न पनि बाँकी छ है साथीहरू। अब यति खनेर जानुभयो बुवा। अब म के अरे कोदोको बिउ उखाल्छु साथीहरू। अनि ल है साथीहरू, म चाहिँ कोदोको बिउ उखाल्छु अब यहाँनिर। अब एक्लै छु साथीहरू, के अरे कोदोको बिउ उखाल्दै रोप्दै एक्लै छु। अनि भिडियो गरिदिने मान्छे पनि छैन होइन। भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला हजुरहरूले। म चाहिँ यहाँ कोदोको बिउ उखाल्दैछु है। यहाँनिर माछा मार्नुलाई जाँदै हुनुहुन्छ यहाँ पर। ल है, शुभ यात्रा, राम्रोसँग जानु। बुवा चाहिँ माछा मार्न जानुभयो साथीहरू होइन। हामीसँग चाहिँ माछा मार्नुलाई रिसाउनुहुन्छ, जानु पर्दैन यो कामको बेला क्या। कामको अब आज कोदो रोप्नु छ है भनेपछि मम्मी र म माछा मार्न हिँड्नुपर्छ होइन। किन जानु पर्यो भनेर कराउनुहुन्छ क्या। अब आज काम छ पर्दैन भनेर कराउनुहुन्छ। अब आफ्नो दाजुभाइहरूले बोलाएपछि चाहिँ टुप्पी ठाडो भएर जानुहुन्छ क्या। अघि नै तपाईँले हेरिसक्नुभयो, देखि नै सक्नुभयो होला। यताबाट त्यहाँ हल्याङ र उयो के भन्छ बाल्टिन बोकेर जानुभएको। हामीले भन्दा चाहिँ रिसाउने कामको बेला क्या। अनि आफ्नो दाजुभाइहरूले भनेपछि चाहिँ टुप्पी ठाडो भएर कुद्नुहुन्छ क्या। हाम्रो बुवा चाहिँ त्यस्तो हुनुहुन्छ। ल है, मैले चाहिँ भने हजुरहरूलाई, मेरो युट्युब फ्यामिलीलाई, अब जे होला होला भनिदिएँ। अब कसले हेर्दै हुनुहुन्छ होइन मेरो भिडियो, हेर्नु होला। अब म एक्लै छु, कोदो रोप्छु साथीहरू है। यति चाहिँ उखालिसकेँ है मैले साथीहरू, यति उखालेँ यति। आमा यहाँनिर जुगा रहेछ, हेर्नु न साथीहरू, ऊ यहाँनिर हेर्नु, एकदम साइलेन्टमा बसिरहेछ ऊ होइन। हाम्रोतिर चाहिँ जुगा आउँछ है साथी, यसलाई चलाउनु पर्छ यो। अब माचक मुचुक भइहाल्छ, यसले खोजिहाल्छ यसलाई रगत चुस्नुलाई क्या। यहाँ हेर्नु है, म तपाईँहरूलाई देखाउँछु। खै त चल्दैन त अझै, के भयो? उठ ओइ, यो त लुक्न पो थाल्छ त, के हो है? ऊ उठ्यो, उठ साले, तँलाई मेरो रगत चुस्नुलाई लुकेर बसेको। ऊ आमा कति लामो तन्केको नि। ओह उही, मलाई चाहिँ डर लाग्छ है साथीहरू। हाम्रोतिर चाहिँ यस्तो यस्तो जुगाहरू आउँछ हौ। अब यो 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 ऊ यहाँनिर हेर्नु कति लामो जुगा भनेपछि अति डर लाग्छ होइन। ऊ यहाँनिर छ जुगा, एकदम तन्किरहेछ है। आयो नि, मैले चाहिँ यति उखालेँ साथीहरू, यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। कति धेरै चाहिँ उखालेको छैन, अब त्यहाँ कति खनेको छ त्यति होइन। यहाँनिर हेर्न सक्नुहुनेछ, यति उखाले, यति यति छ होइन। अब यसलाई चाहिँ लगेर रोप्छु उता, त्यहाँ खनेकोमा कति हुन्छ रोप्छु, अनि त्यसपछि बाँकी फेरि खन्दै रोप्दै खन्दै रोप्दै गर्छु। ल है, मैले कोदो रोप्न रेडी पारिसकेँ, यता सबै ओसारेर होइन। अब यसलाई चाहिँ म रोप्छु है साथीहरू। म हिँड्दा हिँड्दा यहाँ बाँझो भइसक्यो। अब यहाँबाट रोप्न चाहिँ सुरु गर्छु है म चाहिँ।
सो साथीहरू कति धेरै गर्मी के, आमामामा माटै माटो छ। सो साथीहरू म चाहिँ के अरे कोदो रोप्दा रोप्दा खुट्टा दुखेर यहाँ मर्नु भएको हौ, सबै माटो पस्यो आँखामा। सो साथीहरू मैले चाहिँ अलिकति कोदो रोपेँ, बुवाहरू चाहिँ माछा मारेर पनि आउँदै हुनुहुन्छ। अब चाहिँ खाना खान जान्छु, आधी पनि भएको छैन हौ, एक्लै भएपछि अलि ढिलै हुने। यता देख्न सक्नुहुनेछ, यता रोपेको मैले कोदो। यो हो साथीहरू मैले रोपेको कोदो, यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले। यति रोपेँ मैले चाहिँ, यति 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 यहाँसम्म बसेर रोपेको कोदो होइन, बसेर रोपेको कस्तो घोडा दुखेर लास्टै दुखिरहेको छ हौ, हिँड्नै भएन। स्वर पनि भाँसिसकेको छ यहाँ पानी खान नपाएर घाँटी दुखिरहेछ हौ। सो म चाहिँ अब खाना खाएर अब एकछिनपछि मात्रै बुवासँग आउँछु। कोदो रोप्नुलाई बाँकी नै छ, अब एक्लै छु होइन, खन्नु कि रोप्नु गाह्रो हुन्छ। अनि बुवा पनि आउनु भएको छ, माथि काकाहरूको घरमा हुनुहुन्छ। अहिले चाहिँ म घर आइपुगेँ साथीहरू। अब चाहिँ हात खुट्टा सबै माटै माटो छ, अब चाहिँ हात खुट्टा धोइन्छ। आया लास्टै दुख्यो घोडा, देब्रे साइडको घोडा लास्टै दुख्यो। म चाहिँ यहाँ धारामा आइपुगिसकेँ, हाम्रो धारा चाहिँ यो हो। सो साथीहरू खाना पनि खाइसकेँ मैले, अनि सबैजना खाना खाएर अनि बुवा चाहिँ माथि जानु भइसक्नु भएको छ, खन्दै हुनुहुन्छ। अनि बुवा पनि माछा मारेर आउनुभयो। अनि त्यसपछि म पनि थोरै रोपेर यता आएँ घर आएर, अनि सबैजना खाना खाएर अनि फेरि त्यो आधी छ बाँकी, आधीभन्दा पनि अझै धेरै नै छ। अब म एक्लैले खन्ने अनि रोप्ने गर्दा गरेको, अनि त्यो भएको कारणले चाहिँ थोरै गरेँ। अब आधी अलि धेरै जति बाँकी नै छ साथीहरू। अब म फेरि त्यही लुगा लाएर जानुपर्ने हुन्छ अघिको होइन। यहाँ सर्ट छ, अनि यहाँ तलतिर यहाँ सुरुवाल लगाइसकेँ। यो पुरानो सुरुवाल काम नलाग्ने, अनि के अरे काम गर्दाखेरि घाँस काट्न जाँदा यताउति घरमा काम गर्दाखेरि चाहिँ म माथि चाहिँ यो सर्ट लाउँछु। अनि त्यसपछि टाउकोमा बान्ने यहाँ भइहाल्यो सल, त्यसपछि यो सुरुवाल। यस्तै छ साथीहरू होइन, गाउँघरमा हो जे जस्तो छ त्यस्तैमा छ। अनि जे जस्तो भए पनि भिडियो हेरिदिनु होला अन्तिमसम्म। अब म जाँदैछु माथि यही सर्ट र यो सल बाँधेर फेरि पनि कति आउँछ यही यो एउटै मात्र लुगा लाएर कति आउँछ एउटै भिडियोमा, एउटै लुगा ए धेरै भिडियोमा सबै भिडियोमा एउटै लुगा लाएर आउँछ यो भनेर भन्नुहुन्छ होला होइन। म प्रायः जस्तो काम गर्दाखेरि भिडियो गर्छु, अब काम गर्दा यही लुगा लाउनुपर्छ होइन। त्यो भएको कारणले चाहिँ त्यस्तो केही पनि नभनिदिनु होला हजुरहरूले। अब म चाहिँ जान्छु साथीहरू। बुवाले कचिया लिएर आउनु रे, अनि कचिया लिएर बोकेर हिँड्दैछौँ। अनि साथीहरू हजुरहरूले भन्नु होला होइन, के अरे एउटै लुगा लाएर कतिवटा भिडियो बनाउँछ भनेर। काम गर्दाखेरि भिडियो गरिन्छ गर्छु होइन म, अनि काम गर्दाखेरि भिडियो गर्दा चाहिँ अब यही लुगा लाएर गर्नुपर्ने हुन्छ, यही सर्ट लाएर यो लुगा बाँधेर अनि म काम गर्छु नि त। त्यही भएर अब घरमा बस्दाखेरिको लुगा त अब बिग्रिन्छ, काम गर्दा पनि त्यही एउटै लुगा लाएर अनि त्यही लुगामा घाँस काट्ने कोदो रोप्ने यताउति काम गऱ्यो भने त अनि लुगा फोहोर हुन्छ भनेर अनि मैले चाहिँ छुट्टै कपडा राख्ने गरेको छु होइन। म चाहिँ हिँड्दैछु कोदो रोप्नुलाई। आया यता बुवा खन्दै हुनुहुन्छ होइन। साथीहरू यहाँ हेर्नुहोस्, हाम्रो बुवा फेरि काकाहरूले बोलाउनु भएको माछा मार्नुलाई जानुलाई यहाँ टुप्पी ठाडो भइसक्यो बुवा। तपाईँ माछा मार्न जाने? हेर्नु त आमा, फेरि म एक्लै भएँ। हेर्नु त, पानी परेको हुन्थ्यो ठुलो धरङ रङ रङ।
म पकाउँछु नि फेरि।
होइन कहिले चाहिँ रोपेर सक्ने हौ यो? ल ल जानु, छिटो जानु।
सिकिन्छ भोलि सिकिन्छ अब।
काकाहरूले बोलाएपछि त बुवा त के हो अचम्मै लाग्छ।
के गर्नु र, जाने
ल ल जानु जानु।
जाने भन्ने बेलामा फेरि आमाले।
बुवा फेरि माछा मार्न जानुभयो। होइन के भइरहेछ हौ, बिहान पनि बोलाएको जानुभयो, अहिले पनि हेर्नु न साथीहरू त्यहाँनिर ऊ त्यहाँ अलिकति खाना खाएर आएर खन्नुभयो। त्यसपछि त बुढो त फेरि काकाले बोलाउनु भएको टापसिङ माछा मार्न जाने हो, जाने हो त, ल ल जाउँ न त, जाउँ भनेर।
अब म चाहिँ यहाँनिर बिउ उखाल्दैछु साथीहरू, हेर्नुहोस् यहाँनिर सबै बिउहरू हेर्नु न कुहिएको छ क्या, भित्रभित्र बाक्लो भएर कुहिएको हो कि यो के भइरहेछ हेर्नु नि, सबै यस्तो यस्तो भयो, यस्तो सबै कुहिएछ त, यो के हो म्याम, के अरे के भन्छ यो कोदोको बिउ पनि पुग्ने हो कि नपुग्ने हो साथीहरू, पुगे त हुन्थ्यो, नभए बुवाले मलाई गोद्नुहुन्छ। ल है साथीहरू, अब म जति सक्छु फेरि पनि म रोप्दै गर्छु, मलाई हाँस पनि उठिरहेछ, अब के गर्नु। अझै रोप्नुपर्छ 3 भरे बेलुका गर्दा चाहिँ 3 चोटि हुन्छ, एउटै गरालाई 3 चोटि आउनु परेछ रोप्नुलाई। बिहान पनि बुवा आएर एकछिन खनेर काकाहरूले बोलाउने बित्तिकै जानुभयो माछा मार्नुलाई। अब फेरि माछा मारेर आउनु भएपछि म पनि गएँ, खाना खाएर एकछिन रेस्ट गरेर आएर एक अलिकति खनेको, फेरि काकाहरूले बोलाउनु भयो। काकाहरूले बोलाउने बित्तिकै बुवा फेरि जानुभयो। अनि उहाँहरू तलतिर जानुभएको छ माछा मार्नुलाई। अब म चाहिँ अति खनेर राखेर चाहिँ मैले रोपेँ। अब यति बाँकी झारलाई उखालेर म पनि एकछिन रेस्ट गर्छु, घाम लागिरहेछ, कस्तो सुन्निएको जस्तो देखिरहेछ हौ म त। अनि एकछिन घरमा गएर रेस्ट गरेर आएको छु। अनि यता चाहिँ अघि घाम लागेर अनि त्यो अलिकति झार उखाल्यो, अनि घाम धेरै भएर चाहिँ म घर गएँ। अनि एकछिन रेस्ट गरेर चाहिँ फेरि आइसकेँ साथीहरू। अब चाहिँ यो बाँकी झारलाई उखाल्छु, अनि त्यसपछि बुवा आउनै भएन, आइपुग्नु भएन। अनि अब म चाहिँ यो झार सबै उखालिसक्छु, त्यसपछि भ्याउन्जेलसम्म अब खन्दै रोप्दै गर्छु है साथी। झार केलाइसकेँ होइन साथीहरू, अब चाहिँ म घर गएँ, घाम पनि डुबिसक्यो, बाँकी काम भोलि गरिन्छ साथीहरू। सो साथीहरू, के अरे बुवा चाहिँ माछा मार्न जानुभएको थियो होइन, बुवाले मारेर ल्याएको माछा हेर्नुहोस् यहाँ, अबै झरे क्या यहीँ माछा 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 गाइस माछा। इस बुवाले मारेर ल्याउनु भएको माछा, यस्तो माछा पाउँछ त अनि बुवाले कोदो रोपेर बस्नुहुन्छ त साथीहरू। ल हेर्नुहोस् है माछा माछा माछा। बुवा चाहिँ आइसक्नु भएको छ घरमा, बाँकी कोदो भोलि रोपिन्छ। अहिले गर्दै चाहिँ बुवा 3 चोटि खन्न आउनुभएको, यहाँनिर खनिरहनु भएको छ, हेर्न सक्नुहुनेछ। फाइनली साथीहरू कोदो पनि रोपिसक्यो। म चाहिँ यहाँ तल खोलामा आएर हातखुट्टा पनि धोइसकेँ। यहाँ चाहिँ मैले काँक्रो टिपेको छु, काँक्रो पनि पुरै घाउै घाउ छ। कोदो रोपिसकेँ, अब खाना खानातिर लाग्छु। अनि यता चाहिँ फर्सी र काँक्रोको बोट छ साथीहरू। यता चाहिँ मैले अस्ति नै रोपेको थियो, अहिले फल्यो, धेरै भइसक्यो खाएको। यो पनि आज खानासँग खानु पर्यो भनेर चाहिँ यहाँ हातखुट्टा धोएको अनि देखिहालेँ, मैले टिपिहालेँ। अब चाहिँ खाना खानातिर लाग्छौँ। कोदो रोपेको भिडियो कस्तो भयो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला सबैजनाले। अनि लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। अहिलेले यति नै भिडियो इन्डिङ गर्छु, अर्को भिडियोमा भेट्छु। सबैजनालाई बाई बाई।